पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
सक्यो सक्यो, दसैँ पनि सक्यो, तिहार पनि सक्यो, छठ पनि सक्यो, अब पैसा पनि सक्यो, सबै कुरो सक्यो। अब सबै सकेर के गर्नु, जाडो सकेको छैन, बल्ल जाडो सुरु भयो। ओहो, यो जाडो आयो कि केटाकेटी र हामी बुढापाकालाई चाहिँ बडा डर लाग्दो कुरो। ल अब जाडो लैजाने पो हो कि त्यहीँ डर हुन्छ। अब पोहोर जाडो आयो लैजाला कि भन्ठान्यो बाँच्यो। अब अहिलेको जाडोले लान्छ कि भन्ठानो, दिन गर्नु बसो। आएकोले पनि लान्छ कि जाडोले भन्ठानो, दिन गर्नु बसो। ओहो, बल्ल बल्ल जाडो सकिन्छ। अब चाहिँ काल काट्यो है बाँच्यो भन्ठानो। मलाई डर लाग्ने भनेको यही जाडै हो। जाडो बढ्दो छ। अब आफ्नो यता छामे रित्तो, उता छामे भित्तो। अब जाडो हटाउनलाई कि रुई कि फुई कि दुई भन्छन्। अब रातभरि रुई ओढो सुतो, दिनभरि फुई फुई गरो आओ तापो। अब दुईवटा सम्झिने मात्रै हो। अब गाउँमा यसो कोहीसो अब बोलाउनु त भनौँ शङ्का गर्छन्। अब बडा त्यो बाटे यसो सबै हिँड्ने साथी यसो दुःख सुखमा मनपिरेको कुराहरू खोल्न पाइन्थ्यो, सँगै भेटघाट हुन्थ्यो। गाउँका सबै शत्रु लाएर घर आउनु त यसो पर जाओस्, गाउँै छुट्याएर चाहिँ लगाए जस्तै होला, चटक्क गाउँ छोडेर गएँ। अब बडा त्यो एउटा बासमती चाहिँ गाउँमा चिया पसल राखेर बसेँ कि अब पहिल्यैकै आकल झुकल त्यसो यसो चिया खाइदिने गरेको थियो। अब गाउँका के कुरा गर्नु, घरकै मान्छे शत्रु लाएर अब टिकेर खानै दिएनन्। अब त्यस कारण चिया खान जान छोडियो। अब कुन दिन यतालो भनेदेखि त्यसले पनि चिया पसल बन्द गरेर यो गाउँै छोड्ने भन्ने डर भइसक्यो है मलाई त। के भएका हुने गाउँका मान्छे। अब अरूको शत्रु खोज्न बाहिर जानुपर्छ, अब मेरो शत्रु खोज्न कहीँ जानु पर्दैन, घरमै छ। एक नम्बर शत्रु डाका त्यो हर्के छोरो पड्के, जे नगर भनौँ त्यही गर्नुपर्छ, जे नखा भनौँ त्यही खानुपर्छ, जहाँ नजा भनौँ त्यहीँ जानुपर्छ, उसलाई बिगार्नुपर्छ। दुई नम्बर शत्रु भनेको देउती छोरी। अब त्यसलाई बढी चासो के लिनु पऱ्यो बाउको, अब बाउ कहाँ गयो, के खायो, कोसँग बोल्यो, त्यसलाई के चासो। अब यस्तो घर परिवार यस्तो भएपछि अब बुढेसकालमा सुख पाइन्छ। अब अर्को त्यो सम्झी भनौँ त शत्रु छ डाका झम्के, यता कुरो उता, उता कुरो उता लगाएर गाउँभरि जुधाउने बजाउने गरेर सुख शान्ति दिँदैन। त्यसो के कुरा गर्नु। फेरि अर्को डाकाभित्रै छ यो गाउँमा शत्रु हो र त्यो त महाशत्रु, त्यो झगड्या बिस्ने भन्ने मलाई देख्यो कि खाउँ जस्तो गर्छ डाका। अब के गर्ने, हेरौँ न, आफूले गल्ती गर्नुहुन्न, नबिराउनु नडराउनु। छोड्न त म कहाँ छोड्छु र। गाउँमा सबैलाई तलाएर बसेको यो लाउरे आज त्यो कहाँ कहाँको त्यो अस्ति आएको झ्यास थियो झड्या बिस्नेले जाएर मसँग टक्कर गर्नु खोज्ने, कहाँ छोड्छु म त्यसलाई? त्यसलाई कहाँ टिक्दिन्छु म यो गाउँमा? त्यसलाई यो गाउँमा राखेको थियो भने त मैले रिटार हल्लार रिटार हल्लार राखेर हालिदिन्छु त्यसलाई। के सम्झेको त्यसले मलाई?
अब आजको भात पनि खाइयो, भात खाएर मात्रै त भएन, काम त केही गर्नै पर्यो। खेतबारीमा काम गर्न जाउँ, खेतबारीमा खास काम पनि छैन।
रमाइलो गर्न जानु पर्ने। अब मेरो चरित्र भनेको रमाइलो गर्ने। अब रमाइलो मलाई कसरी हुन्छ भन्न त कसैलाई उचाल्नु पर्यो। अब कसलाई उचाल्न जाने? अब उचाल्ने पछार्ने काम त मेरो हो, अरूलाई किन उचाल्ने? मैले उचाल्ने र पछार्ने भनेको त्यही लाउरेलाई हो। किनभने लाउरे मेरो सबैभन्दा ठुलो शत्रु। जुन दिन मेरो छोरीलाई घरबाट निकाल्यो, बेइज्जत गर्यो, छोरीलाई अंश दिएन, त्यो दिनबाट लाउरे मेरो शत्रु भयो। मैले उसको भलाइ चिताउनु हुन्न। अरू गाउँमा जसुकै होस् लाउरे चाहिँ बिग्रिनै पर्छ के। यसलाई बिगार्नलाई, यसलाई ठेगान लाउनलाई अब फेरि अर्कोलाई उचाल्न पर्यो। छ नि भत्तुवा, हाम्रो गाउँमा भत्ता लाग्न झगडिया बिग्ने, त्यसलाई उचालिदिन्छु, त्यसले लाउरेलाई तल आउँछ, म मजाले हेरेर बस्छु।
झम्का नारायणजी भन्नुहोस्।
सुन न विष्णु भाइ, एकदम जरुरी पर्यो, तिमीलाई तुरुन्त भेट्नु पर्यो मैले। अब तिम्रो घर आउँ भने पनि गाउँलेले शङ्का गर्छन्, तिमी मेरो घर आए पनि गाउँलेले शङ्का गर्छन्। त्यही भएर एकान्त ठाउँमा कसैले थाहा नपाउने गरी चट्ट भेटेर सल्लाह गरिहाल्नु पर्यो, एकदम जरुरी छ।
भइहाल्छ नि, म आउँछु नि त तुरुन्तै। कहाँ आउँ? हस् हस् हस्।
अब भने मजा आउने भयो। अब यो झगडिया बिस्नेलाई उचालेर सगरमाथा टुप्पोमा पुर्याइदिन्छु, अनि त्यो लाउरे डाकालाई सगरमाथा टुप्पोबाट खसालेर नाम्चे बजारमा पुर्याइदिन्छ। अनि आफू मजाले तमासा हेर्ने, अनि पो खाएको पच्छ, अनि पो खाएको जिउमा लाग्छ, मजा आउने हो। आफू नदेखिनी मजाले उचाल्ने पछार्ने रमाइलो गर्ने, काम पनि भयो, खाएको नि पच्ने भयो, गजब छ।
खोइ आउँदैन त त्यो झम्के। एकान्तमा भेटौँ, जरुरी काम छ भनेर भन्थ्यो। यसले मलाई एकान्तमा किन बोलायो? न एकान्तमा बोलाएर कुट्नलाई पो बोलायो कि बासी भातेले? के गल्ती पो गरेको छु कि मैले? ए कुट्ने त के, त्यसले मलाई छुन पनि सक्दैन। त्यो झम्के, त्यो बासी भाते, त्यो लाउरे, त्यो तारापति, यिनीहरूले भ्याउने हुन् र मलाई? झगडा बिस्ने हो मेरो नाम पनि। सानोतिनो झगडा गरेर हिँड्ने मान्छे हो म। तर त्यो खम्बेसँग चाहिँ अलिकति डर लाग्छ मलाई। हेर्दै मोटो घाटो उचालेर फ्यालिहाल्ला जस्तो ज्यान छ त्यो मरेको। झ्याप्पा हात हाल्न नसक्ने मैले त्यो खम्बेलाई मात्रै हो। यो बासी भाते, यो चाहिँ नि यो झम्के, यिनीहरू लाउरेहरूले चाहिँ मलाई नआँटे हुन्छ। त्यो झम्केको त भर पनि छैन फेरि, उल्टो सुल्टो सबै जानेछ। के गर्छ के गर्छ त्यसले। एकान्तमा भेट्छु भनेको चाहिँ किन हो? आउँदैन त बासी भात।
हेर विष्णु बाबु, आजकल गाउँलेहरूको नजर तिमी र ममा परेको छ। तिम्रो र मेरो चियो चर्चो गर्नेहरूको एकदम भिड बढेको छ क्या गाउँमा। त्यही भएर भर्खर लप परेको जोडी हुन्छ नि, हो त्यस्तै झाडीतिर कसैले नदेख्ने ठाउँमा खुसुक्क एकान्तमा भेट्नु परेको छ क्या।
त्यही त भने। अनि के जरुरी काम एकदमै छ भनेर भन्नुहुन्थ्यो, के हो त्यस्तो जरुरी काम? खोकिहाल्नु नि त।
खास नौलो कुरो त केही छैन बाबु है, शीर्षक पुरानै हो, खालि नवीकरण गरेर नयाँ बनाऊ भनेर मात्रै आएको कि।
होइन, मैले त बुझिनँ नि के कुरा हो।
कुरो सिधै छ नि।
के?
हेर विष्णु बाबु, अहिले यतिखेर तिम्रो र मेरो सम्बन्ध एकदम राम्रो छ, एकदम नाता राम्रो छ, भावनात्मक नाता। रगतको नाताभन्दा भावनात्मक नाता एकदम गाढा हुन्छ। अब यस्तो नाता सम्बन्ध भए मान्छेलाई कसैले हेपेको, थिचेको, तल पारेको मैले टुलटुल हेरेर बस्नु, त्यो लाउरेले के गर्यो थाहा छ? तिमीलाई त थाहा नै छैन। अस्ति लक्ष्मी पूजा दिन तिमीले लौ ढोका खुल्ला राख्नु, घर घरमा लक्ष्मी भरिपूर्ण हुन्छ भनेर राम्रो कुरो गरे नि। त्यो लाउरेले के भन्नु थाहा छ? आमामामा, यो त झडिया बिस्नेको चोर्नी दाउ हो यो। त्यो चोरलाई ठाउँको ठाउँ पक्रिनुपर्छ, ठाउँको ठाउँ आक्रमण गर्नुपर्छ भनेर गाउँका ती कामनाका भाडाका टट्टु छैनन्, टट्टुलाई एक एकवटा दाउरा दिएर तिमीलाई आक्रमण गर्न आँगनको डिल पनि लुकाएर राखेको थियो त्यसले। त्यो लाउरे डाकाले झगडा बिस्नेको चोर्ने दाउ हो भन्दाखेरि मेरो कस्तो चित्त दुख्यो। हेर भाइ, तिमीलाई भन्दाखेरि मेरो चित्त दुख्नुपर्ने छ त? दुख्यो। किन दुख्या थाहा छ? यो नजिकको नाताले, यो सम्बन्धले हो कि मेरो चित्त दुख्या। मैले त खप्नै सकिनँ नि बाबु।
ए कुरो त्यसो पो रहेछ, यो सबै प्लान त्यही बासी भाते लाउरेको रहेछ। हेर्नुहोस् झम्केजी, एउटै गाउँमा बसेपछि एक अर्कासँग दुश्मनी गर्नु यो त राम्रो होइन, तर त्यो बासी भाते लाउरेसँग चाहिँ आजको दिनदेखि मेरो दुश्मनी सुरु भयो। सक्छ त्यो बासी भातेले मलाई? के नाम रे मेरो? झगडा बिस्ने, म झगडा बिस्ने। सक्छ त्यो बासी भातेले मसँग? त्यो बासी भाते लाउरेले मसँग जोरी खोज्ने?
अब त्यो लाउरेको प्लान के छ थाहा छ? सिआइडीहरू लगाएको छ, तिम्रो कमजोरी खोजिरहेको छ। कमजोरी खोजेर कुनै कमजोरी पत्ता लगाएर तिमीलाई तल पारेर गल्ती देखाएर सारा गाउँमा प्रचार गरेर तिमीलाई गाउँबाटै लखेट्ने दाउ गरिरहेको छ त्यसले।
गाह्रै पर्ला त्यो बासी भातेले मलाई गाउँबाट निकाल्नु र पश्चिमबाट सूर्य उदाउनु एउटै हो। कसरी सक्दो रहेछ म पनि हेर्छु। अहिले त तिरिक लगाएर मैले त्यसलाई दुःख दिइरहेको छु र यस्तो दुःख त्यसलाई म दिएको दिएकै गर्छु। हेर्नुहोस् झम्केजी, मलाई कुन दिन रिस उठ्छ त्यो मान्छेलाई एकान्तमा भेटेर मेरो र त्यसको सिङ्गल सिङ्गल फाइट पर्छ। हामी दुईजनाको फाइट परे कसैले देखेर खिचेर त्यो चाहिँ नि डिस्कभरी भन्ने च्यानलमा हाल्दैछ भने त्यो भिडियो वर्ल्ड वाइड हुन्छ, संसारभरि भाइरल हुन्छ। त्यस्तो मान्छे हो म, झगडा बिस्ने। हेर्नु झम्केजी, अब त्यो बासी भाते लाउरेको र मेरो रिङमा जस्तै झगडा हुन्छ, रिङमा जस्तै फाइट हुन्छ। त्यो रिङमा जस्तो फाइट हुँदाखेरि त्यसलाई मैले बाहा पछाएर यस्तो ड्याङ ड्याङ पछारिदिन्छु। तर एउटा कुरा, त्यो रिङमा जस्तो फाइट हुँदाखेरि एकजना निर्णायक रेफ्रीको भूमिका राम्रो हुन्छ। रेफ्री एकजना चाहिन्छ, त्यो रेफ्री चाहिँ तपाईँ हुनुपर्छ, बुझ्नुभयो? तपाईँ नै मेरो पक्षको रेफ्री भएपछि अनि मैले जित्दिनँ त फाइट। हेर्नुहोस् झम्केजी, लेखेर राख्नुहोस्, मेरो जित हुन्छ एक दिन, अवश्य मेरै जित हुन्छ।
जित्नु परेन। हेर विष्णु बाबु, त्यो लाउरे डाका तिम्रो मात्र शत्रु होइन, मेरो पनि शत्रु हो त्यो। हेर्नुहोस्, नाताले सम्धि पर्छ बच्चा, मैले सिधा लडाइँ गर्न मिल्दैन त्योसित। भित्रभित्र गोप्य रूपमा त म त्योसित लड्या लडै छु। हेर बाबु, तिमी र म हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर त्योसित लड्नुपर्छ, त्यसलाई जित्नुपर्छ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
अनि कि बहिनी, अहिलेकै कुरा गरौँ, के के हुन्थ्यो पहिले। नारी पुरुष बराबरी हुनुपर्छ जहिले।
अँ दाइ, अब चाडपर्व पनि सबै सकिहाल्यो। अब दसैँ तिहारमा लगाएको लुगा पनि अब सबै चाहिँ टक्क धोएर पट्याएर राखेपछि त अर्कोचोटि पूजाआजामा चाडपर्व आउँदा काम लाग्छ क्या दाइ।
छिटो गर्न कि बहिनी?
ए गर्दैछु त। ए देउती, अघि नै आउँछु भन्थिस् त, यति बेला आइस् त।
अनि घर धन्दा गर्दा गर्दा यतिखेर भयो कि त्यही भएर।
ए।
के हो पारा, टोलाउन पो थालिस् त। अनि के हो दाइ, तपाईँ नि मुसु मुसु हाँस्दै हुनुहुन्छ त हेर्दै।
ए तेरि यो बहिनी पनि त्यसै शङ्का गर्छ क्या बहिनी। अनि बहिनीको साथी बहिनी जस्तै भयो नि त बहिनी, त्यही भएर हेरेको के बहिनी।
ए थुम्की थुम्की, हाम्रो बाले तँलाई भेट्न जान्छु भनेर भन्यो कि रन रिसाउँछन् है, किन होला है?
के भाइ? हो त नि भाइ, हाम्रो बाले पनि म हर्कुलाई भेट्न जान्छु भन्दाखेरि पर्दैन त्यो बासी भातलाई भेट्न भन्छन् नि भाइ, किन होला है?
त्यही त भने म पनि तिन छक्क परिरहेको छु भने हामीलाई भेट्नै नदिने है यिनीहरू त के भएको होला त?
तर हामी भागी भागी भेटिहाल्छौँ नि भाइ।
अब है
अर्को यो कार्तिक पनि जान लाग्यो, अब मङ्सिर आउँछ अरे, मङ्सिरमा त हाम्रो सानी आमाको छोरीको पनि बिहा छ भाइ, हामी पनि मङ्सिरमा बिहा गरौँ न भाइ।
हो र? मेरी आमा नि त ग्वारी, मैले कहिले हुँदैन भनेको छु। म त अहिले भने अहिले, भोलि भने भोलि बिहे गरेर तयार छु नि ग्वाङ्री। तर तँसँग बिहे गरेर मलाई डर लाग्छ है।
किन डर लाग्छ त भाइ?
तेरो बाबुले बिहे गर्ने बिहे गर्ने भनेर बोलाए है, मैले बिहे हुन्छ हाम्रो भनेर भाइ सिन्दुर पोते किनेर लिएर गएको त महँगो भुइँमा फाल्ने, मलाई त नाङ्गे झार बनाए, त्यही भएर डर लाग्छ कि भाइ।
तैँले त कुरै बुझेको छैनस् भाइ। त्यो दिन त नि हाम्रो बालाई गाउँका सबै मान्छेले कालो मोसो डोल्ने भनेर भेला भएका रहेछन्, अनि तेरो लुगा खोलेर बाले लाका नि आफूलाई बच्नलाई भाइ, अनि तेरो लुगा मैले ल्याइदिइहालेँ नि।
तैँले धोरो ल्याइछस्
कस्तो राम्रो बनाएर ल्याएको छु। अर्को अबदेखि हाम्रो बाले त्यस्तो गर्दै गर्दैनन् भाइ,
है। अह हुँदै हुँदैन, हुँदै हुँदैन। कहिलेकाहीँ बोलाउँछन् खुकुरी लिएर खुट्टा काट्न खोज्छन् है, कहिलेकाहीँ दरजा थुन्छन्, कहिलेकाहीँ नाङ्गे झार बनाउँछन्। विद्या जस्तो म त अह तसो बिहे नगर्ने। अब
गर्दैनन् हाम्रो बाले त्यस्तो, अब गर्दैनन् अर्को गर्दैनन् भाइ।
यसो गरौँ नि त, तेरो मेरो बिहे हुँदाखेरि तेरो बाउलाई चाहिँ नबोला, मलाई त एकदम डर लाग्न थाल्यो। तेरो त्यो भाइ त्यो नमस्ते किसनलाई चाहिँ बोला, अनि तर बिहे गरौँ ल ल ल।
बालाई पनि बोलाउनु।
अँ हुँदैन, तेरो बालाई नबोलाउने हाम्रो बिहेमा, अरू अरू मान्छे बोलाउने है। अनि हाम्रो तेरो र मेरो बिहेमा कुखुरा काट्ने, खसी काट्ने, मासु मासु खानु।
हर्के थुम्की के गरेर बसिरह तिमीहरू?
ल थाहै रहेछ यिनलाई त, हामी त गहरो बसेकै है।
ए म पनि तल पसलतिर जानुपर्ने थियो, तिमीहरू गफ गरेर बसिरहेको रहेछ। तिमीहरूसँग गफ गरेर बसौँ बसौँ लाग्यो मलाई, बसौँ है त।
हुन्छ हुन्छ भाइ।
ल अचम्म भने ल, अब खमेलाई पनि हामीसँग कुरा गर्ने होला ल, अब के कुरा गर्ने होला त भाइ?
अनि हर्के थुम्की के छ तिमीहरूको खबर?
खबर त ठिक छ नि बुढा, हामी त कुरा गरेर बस्या है। ए खमे दाइ, अब मलाई थुम्कीसँग बिहे गर्न मन लागिरहेछ है, थुम्कीलाई नि मसँग बिहे गर्न मन लागिरहेछ। हाम्रो बाले नि बिहे गर्न दिँदैनन्, यसो बाले मलाई बिहे गर्न दिँदैन, अब के गर्ने होला खमे दाइ?
मैले यसो तिमीहरूको कुरा बुझ्दाखेरि तिमीहरू दुईजनाको लभ परेको हो।
मेरी आमा नि त लपरे होइन क्या बुढा, हामी दुईटा त मन पराबर मात्रै भएको विद्या न त।
यसलाई त केही पनि थाहा छैन भाइ, त्यही मन परापर भएकोलाई त लभ परेको भनिन्छ नि भाइ।
ओइ तेरो अहिले कराउने बेला होइन क्या थुम्की, तेरो त अहिले लाज मान्ने बेला, लाज मान्छ त, ल लजा त लजा।
ल ल म
यसले भने त्यही हो खमे दाइ, यसले नि मन पराउँछ, मुनि मन पराउँछु क्या।
अब तिमीहरूको मन परापर भएको हो भने आफ्नो बुवालाई भनेर सम्झाउनु पर्यो नि।
झन् बुझ्ने मान्छे गाउँको भने यी पनि गुवाचै छ नि क्या हो बुढा। त्यो बाउ बाउले कुरो नबुझेर त यहाँ जात्रा हो नि त बुढा।
हुन त हो, तिमीहरूको बुवाहरू बिच एकदम रिसिपी छ, उसले उसलाई न्यु खोज्छ, उसले उसलाई झगडा गर्छ।
अचम्म पऱ्यो भने मलाई त खमेदा कहिले कहिले त एकै ठाउँमा बसेर एक्लै छ नि रोइरहनु मन लाग्छ मलाई त। अब ल बिहेको कुरा सम्झौ है, न यसो बाउले मलाई बिहे गरेर दिन्छन् है, न हाम्रो बाले अब यो सब बिहा गरिदिन्छन्। मलाई त कहिले कहिले त मरिजाउनु ढाँटेन, मलाई एक्लै मलाई रो रो जस्तो लाग्छ भने अचम्म छ ल मलाई।
हो त नि भाइ, खमे दाइ अब बिहा गर्नलाई के गर्नुपर्छ भाइ भनिदिनु न।
ओइ गौरी क्या गरेर नबोल्नु, बिहेको कुरा गर्ने बित्तिकै नि केटी मान्छे त लजाएर बोल्नुपर्छ, लाजबानी बानी बोल्नुपर्छ। ग्वाङ्री लाजबानी थाल त, लाजबानी त लाजबानी थाल। हेर्नु न खमे दाइ,
यसलाई सिकाउँदा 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 म त हैरान भइसक्यो भने लाजमान भने लाजमान। अब के गर्नु खै दाइ,
यसो कुरो बुझ्दाखेरि त तिमीहरूलाई ठुलै पिर परेछ यार के।
कम पिर परेछ बुढा,
खम्बे दाइ, अब हाम्रो बाले हामी दुईजनाको बिहा गर्दैनन् भने हामी त आफै भागेर पहिला जाने हो नि भाइ।
नबोल भन्छु ग्वाङ्री, लजान भन्छु।
अब त बोल्ने कुरा सकिहाल्यो नि, अब म त लजाइहाल्छु नि त भाइ।
हेर, तिमीहरू यसरी भाग्ने कुरा नगर। तिमीहरू भाग्यो भने भोलि पर्सि तिमीहरूको परिवारले सहयोग गर्दैन। अनि अर्को कुरा, तिमीहरू त्यसरी भाग्नुहुन्न। भाग्नु भनेको चाहिँ नराम्रो काम गर्नु हो, समाजमा इज्जत जान्छ। त्यही भएर तिमीहरूले भाग्ने कुरा चाहिँ गर्नै हुन्न।
अब के गर्ने होला त खम्बे दाइ?
आशा गरौँ तिमीहरू दुईजनाको बुवाहरूको मिलन होस् अनि बुवाहरूले सल्लाह गरेर राम्रोसँग बिहा गरिदिनु। मेरो भगवान्सँग यही प्रार्थना छ।
हे भगवान, तिम्रो आशीर्वादले मसँग सबै चिज छ। हो, मसँग धन छैन, त्यसमा पनि केही छैन भगवान। प्रभु, मलाई एउटा यस्तो आशीर्वाद चाहियो, मैले त्यो लाउरे भन्ने बासी भातेलाई सधैँ तल पार्न सकौँ, सधैँ त्यो मेरो बसमा होस्। यति मलाई शक्ति दिए पुग्छ प्रभु, यति मलाई शक्ति दिए पुग्छ भगवान। आजबाट त्यो बासी भाते लाउरेको र मेरो युद्धको सुरुवात हुन्छ। आज मैले यो मन्दिरबाट घोषणा गरेको छु भगवान। तर युद्धको सुरुवात चाहिँ कहाँबाट सुरु गरौँ? भगवान मलाई सही आइडिया दिनुभयो। लाउरेसँग युद्ध गर्नुभन्दा अगाडि पहिले बासमतीलाई हातमा लिनुपर्छ। बासमती भनेको लाउरेको कमजोरी हो। बासमतीलाई हातमा लिएपछि लाउरेलाई ठिक पार्न सकिन्छ। जय होस् भगवान, जय होस्।
बासमती
हजुर।
एक्कासी भेट्नु पऱ्यो भनेर खबर पठाएको रहेछौ, त्यस्तो के पऱ्यो होला त?
लाउरेजी, अब चाडबाड पनि सकियो।
हजुर।
चाडबाडले गर्दा मसँग अलिकति पैसा थियो, त्यो पनि सबै सिद्धियो। हेर्नुहोस् न, मेरो पसलमा सामानहरू पनि केही छैन। हजुरले अलिकति ऋण दिनुहुन्छ कि भनेर सम्झेर बोलाएकी नि। अब यो गाउँमा मलाई माया गर्ने हजुरदेखि बाहेक को नै छ र?
छन् त कोही पनि थिएन बासमती, कस्तो बेला फेरि तिमीले पैसाको कुरो निकाल्यो बा। अब हेर, अब सबैलाई चाडबाड आएकै हो, दसैँ पनि सिद्धियो, तिहार पनि सक्यो। दसैँ बेला भने भए पनि मसँग पैसा थियो, तिहारको बेला भने पनि अलिअलि पैसा मैले राखेको थिएँ गोजीमा। अब सबैलाई ऋण दिएको छु गाउँभरि, अहिले त म त तार। अब हेर बासमती, मसँग पैसा हुने भनेको ठ्याक्कै फाउपर्नेको भाकामा तिर्छु भनेर लया छन् है। अब फाउपर्ने यता मसँग पैसा हुँदैन, त्यो बिचा इनकेस भइहाल्यो पैसा भन्छ भनेदेखि अब एकचोटि पेन्सन थाप्न जानुपर्छ काठमाडौँ। त्यो बेला मौका मिल्यो हामी दुईजना जाउँला, बरु त्यतैबाट तिमीलाई म सट्ट थार पनि दिउँला। तर अहिले चाहिँ मसँग छैन बाबा, बिचरा पैसा छैन।
विष्णु दाइ, किन सम्झिनु भयो त हामीलाई?
आइपुग्यौ तिमीहरू?
आइपुग्यौँ।
त सुन, आज म तिमीहरूलाई एउटा गजबको तालिम दिन्छु। अलि उता जाऊ त, अलि उता जाऊ। मैले जे जे गर्छु त्यही त्यही गर्ने है त।
हुन्छ।
है ल, यसरी बस्ने पहिला। ल हात अगाडि राख त, हात अगाडि राख।
ल ल ठिक छ, तिमीहरू दुईजना तालिममा पक्का भयो। अब एकदम राम्रो तालिम गर्यौ तिमीहरूले। एकछिन पख। ल यो लुगा समात, यो लुगा त उता गएर लाएर आइज जा। ल यो त उता गएर लाएर आइज जा।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
है है ल ठिक छ। हेर, आजदेखि तिमीहरूको तलब भत्ता म दिन्छु, तिमीहरूले मैले भने मान्नुपर्छ।
हस्
हुन्छ? हुन्छ हुन्छ दाजु, हुन्छ दाजु रे।
हस् सर, हस्
हसर भन्नु अलि तन्केर, वर्दी लगाएपछि त हसर भन्नुपर्छ। गर हसर गर, हसर गर।
हस् सर।
वर्दी लगाएपछि वर्दीको अलिक ख्याल गर्नुपर्छ नि। ल सुन, तिमीहरूलाई म एउटा महत्त्वपूर्ण कुरा भन्छु, यहाँ सुन। बुझ्यो होइन तिमीहरूले?
बुझ्यो सर।
के अरे? बुझ्यो सर? हो ल जाऊ, तिमीहरू जाऊ। अब भने झगडा बिस्नेको दिन आउने भयो।
हामी साथी साथी लुकी लुकी खेलेको भाइ खेमे
हो, हामी जिस्केको जिस्केको।
जाउँ जाउँ हस् हस् जाउँ जाउँ।
हामीलाई भनेको होइन रहेछ।
अनि के बहिनी यसमा मल खादहरू हाल्न?
हालेन दाइ।
अनि ठुलो ठुलो गेडा फल्थ्यो नि त, बिचबिचमा यसो मुला छर्दिएको भए पनि हुन्थ्यो। तिहारमा पाउजु लाएँ बहिनी तिम्रो पाउमा, किन होला घुम्न थाले पुलिसहरू गाउँमा। अनि के बहिनी लखोर लखोर पुलिस पो आउन थाल्यो त गाउँमा?
अब तिहार सक्यो नि, जुवा तास खेल्नु अझै खेलिरहेको छ नि दाइ, त्यही चेक गर्न होला नि।
हो, पल्लो गाउँबाट हाम्रो गाउँमा भत्वा लाग्न आएको चोर झगडिया विष्णुले फोन गरो। अब गाउँमा म बाहेक राम्रोसित बोल्ने कोही छैनन् अस्तिको काण्डदेखि। यसले मलाई फोन नगरे त भन्नै नसक्ने भयो नि। उठाइदिउँ न, के भन्छ। अँ बाबु विष्णु भनौँ के छ हालखबर?
ए झम्केजी, तपाईँ कता हुनुहुन्छ?
म त आफ्नै घरको पिँढीमा छु।
मैले खतरा आइडिया लगाएको छु, एकछिनपछि तपाईँले डेन्जर खबर सुन्नुहुन्छ।
ए विष्णु बाबु, कस्तो अचम्म खबर हो यो?
हेत्तेरी, एकैछिनमा थाहा पाइहाल्नुहुन्छ नि।
ल ल विष्णु भाइ ल। ओहो, डेन्जर भन्छ, खतरनाक भन्छ, अचम्मको भन्छ। यो डाकाको भर त छैन, यसले कहाँ के बिहो गर्ला बित्यास पार्छ। अब म पनि यसरी घरबाट फुत्त निस्क्यो भने यो बित्यास पारेर भाग्छ, फस्ने बेला म फस्न सक्छु। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेर बाबुबाजेले भनेका थिए, त्यो पालना गर्नु पर्यो। घरबाट मरे नि निस्किन्न नि।
म त मान्छे उचाल्ने पो हो त, कहाँ फिल्डमा गएर खटिएर गर्ने। बुद्धि पुरिया झम्के, बुद्धि पुरिया भित्र छिर, ढोका ड्याममा लगाएर भित्र बस।
बाहिर जाने त कुरै भएन।
त्यसै मेरो न्वारनको नाम बिस्नेको अगाडि झगडा थपेर झगडा बिस्ने राखे हो। त्यो लाउरेले थाहा पाउँछ अब एकछिनमा, एकछिनमा थाहा पाउँछ त्यो बासी भातले।
बासमती भने तपाईँ हो?
हो हजुर।
तपाईँको नाममा चौकीमा निवेदन परेको छ।
कस्तो निवेदन? मैले के गल्ती गरेर हजुर?
हेर्नुहोस्, तपाईँको र त्यो लाउरे भन्नेको नाजा सम्बन्ध छ अरे। गाउँलेहरूले यिनीहरूले गर्दा गाउँको बदनाम हो भनेर कारबाहीको माग गर्दै चौकीमा निवेदन दिएका छन्।
होइन हजुर, यो त सरासर झुटो हो।
झुटो हो कि साँचो हो यहाँ भन्ने होइन, चौकीमा गएर भन्ने। तपाईँ खुरुक्क हेर्नुहोस् हामीसँग, त्यो लाउरे भन्ने घर कहाँ हो?
म देखाइदिन्छु हजुर।
ल खुरुक्क देखाइहाल्नुहोस् त,
ए जोगलो, चिया हेर्दै गर।
हिँडिहाल्नुहोस्।
ओ बानो, बासमती दिकन त पुलिसले लिकन गया। अब यी बासमती दिकन पुलिसले थानामा 2-3 महिनासम्म थुन्दियाले यो चिया पसलको मालिक त म बन्ने थिएँ, जोगलो तानेर।
लाउरेको घर यही हो।
यही हो लाउरे घर। लाउरे, ओ लाउरे, बाहिर निस्किनुहोस्।
को
यही हो लाउरे भनेको।
हो हजुर।
हो हजुर? लाउरे भने म हो। अनि किन हजुर मेरो घरैसम्म दुःख पाउनु भएको छ?
बासमती र तपाईँको सम्बन्ध विरुद्ध चौकीमा उजुरी परेको छ।
होइन के भन्नुहुन्छ?
चुप! पिण्ड खाने बेला भएको बुढो अर्काको छोरी चेली देख्नु हुँदैन, आँखा गाडिहाल्नुपर्छ।
यो त सरासर गलत हो हजुर। हेर्नुहोस्, म पनि रिटायर हल्लार हुँ, यस्तो नाजायज काम मबाट कहिले हुन सक्दैन। यो उल्टो पाल्टो उजुरी कसले दिएछ?
गाउँलेहरूले, सम्पूर्ण गाउँलेहरूले तिमीहरूको नाजा सम्बन्ध छ भनेर लसपस देखेर, तिमीहरूको चर्तीकला देखेर गाउँले डुङ डुङ्ती गनायो भनेर आउने भावी पीडितहरूले तिमीबाट के सिक्ने भनेर चौकीमा उजुरी दिएका छन्। अब तिमीहरू दुईजना मसँग चौकी हिँड्ने। ओइ केटा लिएर हिँड। हस् सर, हिँड्नुहोस्।
एकछिन एकछिन एकछिन, होइन के भयो?
के भयो मलाई सोध्ने होइन, यिनीहरूलाई सोध्ने।
अब के सोध्नु पर्यो र खम्बे बाबु? अब यो कुन चाहिँले छ नि, यो बासमतीको र मेरो चाहिँ नाजायज सम्बन्ध छ भनेर चाहिँ चौकीमा उजुरी हाल्दैछ। अब खानु न पिनु पुर्न चिनु लाउनु बाबु, के गर्ने होला ताइर तुई?
होइन असै साहब, चौकीमा उजुरी चाहिँ कसले हालेको?
यो कुरा पछि नै थाहा हुन्छ।
ओहो, यसो गर्नु पर्यो असै साहब, यो हाम्रो गाउँको मामला हो, हामी आफै मिलाउँछु, उहाँहरूलाई छोडिदिनु भयो हुन्छ तपाईँले।
मिलाउँछु रे, तिमीहरूले मिलाउने हाम्रो के काम? हे के गर्ने हामीले? मिलाउनु त पहिला मिलाइसक्थ्यो त, अहिले चाहिँ के हेरेर बसेको? बाहिरको मान्छे कोही बोल्दैन, चुप लाएर बस्ने। तपाईँ खुरुक्क हिँड्नुहोस् त, हेर्नुहोस् खुरुक्क हिँड्नुहोस् न।
ए पख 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 पख, के भयो?
ओहो विष्णु दाई नमस्कार।
ओ नमस्कार भाइ, नमस्कार नमस्कार। के छ भाइहरू पो यहाँ?
हजुर हेर्नुहोस् न, उहाँको र उहाँको नाजायज सम्बन्ध छ भनेर गाउँलेहरूले चौकीमा निवेदन दिएका छन्, त्यही भएर उहाँहरूलाई लिन आएको हामी त।
के भएको यहाँ?
अनि दाजु चाहिँ यता कसरी आइपुग्नु भयो?
ल मेरो घर पनि त यही त हो नि, मेरो छिमेकी हो उहाँ, दुई घर तल त मेरो घर छ यहाँ।
उ यही पर दुई घर तल
ए विष्णु दाई घर यहीँ रहेछ, हामीलाई त थाहा नै थिएन है।
हो त भाइ। अब वास्तवमा तिमीहरूले उहाँलाई समातेछौ। उहाँको परिचय दिनुपर्दा उहाँ यो गाउँको एकदम मान्य गुन्य व्यक्तित्व लाउरेजी, मेरो हितैषी मित्र, असाध्यै मिल्छु म उहाँसँग।
हो त, हामी एकदम मिल्छौँ,
ल है
एकदमै मिल्छौँ हामी।
उहाँ लाउरेजी। त्यसपछि आएर यिनी रहिन बासमती। यिनी बासमती चाहिँ पल्लो गाउँबाट हाम्रो गाउँमा आएर चिया पसल खोलेर बसेकी नानी। छोरी मान्छेले पनि काम गर्न हुन्छ, छोरी मान्छेले काम गर्दाखेरि केही फरक पर्दैन भनेर काम गरेर देखाएर नमुना भएर बसेकी यिनी बासमती।
साह्रै मेहनतीले छिनी,
अब यिनी चाहिँ हाम्रो गाउँको समाजसेवी खम्बे।
साह्रै राम्रो काम गर्नुहुन्छ उहाँ गाउँको लागि।
अब हामी सबैजना खम्बे बाबु, यी हामी गाउँलेहरू बसेर उनको केस मिलाउँछु, उनी र बासमतीको केस अब समातेर लानु पर्दैन, छोडिदिएर बाबुहरू गयो हुन्छ।
अब विष्णु दाईले भनिसकेपछि नै भन्ने कुरै भएन। तर विष्णु दाई एकचोटि इन्सपेक्टर साहबलाई फोन गरेदेखि हुन्थ्यो, हाम्रो पनि जागिरको सवाल छ।
ए हो त, इन्सपेक्टर साहबको को इन्सपेक्टर साहब हुनुहुन्छ अहिले चौकीमा?
गरी
हाम्रो त्यही कृष्ण साहब हुनुहुन्छ।
कृष्ण साहब पहिला उता गाउँमा हुनुहुन्थ्यो।
हजुर हो हजुर,
ए उहाँले मेरो 3-4 वटा काम गरिदिनु भएको छ। कति नम्बर कति उनको?
उहाँको यही हो दाइ।
ए एकछिन, 98 12। ल म फोन गर्छु है त।
होइन, यो झगडे विष्णे त निकै ठुलो मान्छे रहेछ क्या हो। अघि मैले यो पुलिसलाई हाम्रो गाउँको केस हो मै मिलाउँछु भन्दाखेरि मानेन। अहिले झगडे विष्णे देख्ने बित्तिकै लालक लुलुक्कै गल्यो त। फेरि इन्सपेक्टरलाई नि फोन लगाउँदैछ। मान्छे यो सही रहेछ, ठिक रहेछ, यसको राम्रै मान्छेसँग चिनजान छ जस्तो छ।
हेर भाइ, कृष्ण सर र म त एकदम हितैषी साथी, स्कुलसँगै पढाए एउटै क्लासमा, खाजाधरि बाँडेर खान्थ्यौँ हामीले। अब कृष्ण सर यो गाउँमा भएपछि कसैले समातिनु पर्दैन, म भएपछि मैले जे भने त्यही मान्नुहुन्छ कृष्ण सरले।
कसलाई दशा लाग्यो फेरि? ए थुम्की थुम्की, बाको फोन आयो, बाको फोन आयो। बाले फोन गर्नुभयो।
उठा न भाइ।
बा नमस्ते गरेँ मैले।
नमस्कार कृष्ण सर, नमस्कार। नमस्ते गरेँ है मैले। बाबु तिम्रो इन्सपेक्टर साहबसँग कुरा हुँदैछ है।
थुम्की, बाले त नमस्ते कृष्ण सर भने मलाई त बा त बोलायो क्या हो, कृष्ण सर रे, कृष्ण सर रे।
सर
अनि कृष्ण सर म बसेकै गाउँमा आइसक्नु भएको रहेछ त सरुवा भएर, खोइ त भेटघाटै छैन हजुरको र मेरो।
बुढा भर्खरै भात खाने बेला सँगै भेट भएको होइन, भेटघाट छैन भन्छन् बुढा।
अब यो हाम्रो गाउँमा दुईजना भाइहरूलाई चाहिँ यो लाउरे र बासमतीलाई समातेर ल्याऊ भनेर पठाउनु भएको रहेछ। वास्तवमा यो लाउरे भन्ने मान्छे चाहिँ यो गाउँको एकदमै इज्जत भएको मान्छे, राम्रो मान्छे हो। अब बासमती पनि एकदमै मेहनती राम्री केटी हो। यिनीहरूको नाजायज सम्बन्ध छ भन्ने कुरा लिएर समाउनु पठाउनु भएको रहेछ। यिनीहरूलाई समाउनु पर्दैन, यो गाउँठाउँको कुरो हो, हामी आफै मिलाइदिन्छौँ। म भएपछि केस सबै मिल्छ गाउँठाउँमा, केही पनि समाउनु पर्दैन। अनि यो भाइहरूलाई पर्दैन बाबु, समाउनु पर्दैन, जाओ कृष्ण सरसँग म कुरा गर्छु इन्सपेक्टर साहबसँग भनेर भनेको होइन। हाम्रो इन्सपेक्टर साहबले हजुरले एकचोटि कुरा गरेर सुनाइदिनुहोस् अनि जान्छु भनेर भन्या भएर मैले चाहिँ नि इन्सपेक्टर साहबलाई फोन गरेँ। अब के गर्नु, छोरोलाई ए साथीलाई पनि इन्सपेक्टर भन्नु पर्यो, अब के गर्नु, यस्तै छ यी। होइन त कृष्ण सर?
थुम्की, बाले त के के भने मैले त कुरै बुझिनँ, अन्त फोन गरेर झुकेर यहाँ परेको हो कि कहिलेकाहीँ फोन जुधेर अर्काको आवाज नि यहाँ आउँछ अरे भाइ।
के त्यही त भाइ, फेरि सुनौ न भाइ, कति मजा आयो मलाई त।
होइन, यो झड्या विष्णे भन्ने मान्छे त मैले सोचे जस्तो होइन रहेछ बाबै, यो त बडा ठुलो मान्छे पो रहेछ। पहुँचवाला मान्छेसँग यसको तालमेल रहेछ। यो केसमा झगडा विष्णे नआइदिए भए बासमती म फसेको। बाबा मान्छे रहेछ यो है।
हस् त हस् कृष्ण सर, अब यो गाउँठाउँको कुरो हो, हामी आफै मिलाउला। विशेष म भएपछि हजुरले चिन्तै गर्नु परेन नि, सबै म मिलाइहाल्छु। अब अहिलेलाई बाई भन्नु पर्ला। अब मेरो नम्बर पनि यही हो, आइहाल्यो होला नम्बर, हजुरको पनि थाहा भइहाल्यो, म सेभ गरेर राख्छु। अहिलेलाई अब बाई भन्नु है त। अब गाउँठाउँको कुरो म आफै मिलाउँछु। हस् त हस् हस्, नमस्कार गरेँ। हस्।
फोन राखेँ।
राखे
बाले त मलाई कृष्ण सर रे। थुम्की, अब तैँले नि मलाई कृष्ण सर भन है।
तँ त ठुलै मान्छे भइस् कि क्या हो भाइ, कृष्ण सरै भन्नु र।
बाले कृष्ण सर भनेपछि तैँले अब कृष्ण सर भन्न के भयो त मलाई?
ल ल कृष्ण सर।
ल बाबु, तिम्रो इन्सपेक्टरसँग कुरा भएको कुरा त सुनिहाल्यौ तिमीहरूले। अब तिमीहरूले लाउरेजीलाई समातेर लानु पर्दैन, यहाँको कुरा सबै म यहाँ मिलाउँछु। अबदेखि आइन्दा यो गाउँमा कसैलाई थुन्नु पर्यो, कसैलाई जाक्नु पर्यो, कसैलाई गोद्नु पर्यो भने सबैभन्दा पहिला चाहिँ तिमीहरूले आएर मलाई सोध्ने। सुन्यौ होला नि इन्सपेक्टरसँगको कुरा। इन्सपेक्टर मेरो एकदम हितैषी भएको कारणले अब यो गाउँमा म भएपछि तिमीहरूले अरूलाई गुहार्नु पर्दैन। अहिले तिमीहरू जाऊ ल, जाऊ ल, जय होस्।
हुन्छ दाइ, अहिले हामी लाग्छौँ।
एकछिन।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।